Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 नगद र प्रशासनको प्रिटेस्ट 2078 को डे 4 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल 6, 4, 5, 6 सबै तहको तयारी भइरहेको छ। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ। त्यो के हो, कसरी पढ्ने भनेर जानकारीको लागि चाहिँ सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जुन चाहिँ ब्याङ्किङ र ऐन नियम भनेर जुन क टपिकमा रहेको छ त्यस अन्तर्गत पनि ग्राहक संरक्षण सिद्धान्त, क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल एउटा टपिक रहेको छ। त्यसबाट प्रश्नोत्तरहरू रहेका छन्, जसमध्येमा पहिलोमा रहेको छ ग्राहकहरूको हक हितको संरक्षण गर्न बनाइएको सिद्धान्तहरूलाई के भनिन्छ? ग्राहक संरक्षण सिद्धान्त भनिन्छ। त्यस्तै वित्तीय ग्राहक संरक्षणका सिद्धान्त वित्तीय ग्राहकका रूपमा कसलाई लिन सकिन्छ? पुँजी बजार, ब्याङ्क तथा वित्तीय संस्था, बिमा व्यवसाय, नागरिक लगानी कोष, मनी चेन्जर, कर्मचारी सञ्चय कोष आदिका सेवाग्राही, विप्रेषणग्राही, सहकारीका सदस्यहरू आदिलाई मान्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्राहक संरक्षण सिद्धान्तहरूको निर्माण कार्यमा कस्ता अन्तर्राष्ट्रिय समुदायहरू संलग्न छन्? G20, Financial Stability Board FSB, त्यस्तै Organisation for Economic Cooperation and Development OECD जस्ता अन्तर्राष्ट्रिय समुदायहरू ग्राहक संरक्षण सिद्धान्तहरूको निर्माण कार्यमा संलग्न रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्याङ्कले सबै ग्राहकहरूप्रति समान र न्यायोचित एवं इमान्दारीपूर्ण व्यवहार प्रदर्शन गर्नुपर्दछ। सङ्कटमा परेका एवं अशक्त ग्राहकलाई विशेष प्राथमिकता दिनुपर्दछ। यो कुन ग्राहक संरक्षण सिद्धान्त हो? यो न्यायोचित र निष्पक्ष व्यवहारको सिद्धान्त रहेको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना सेवा सुविधा तथा नयाँ प्रोडक्टका बारेमा ग्राहकको सजिलै बुझ्न सक्ने गरी सरल, स्पष्ट र श्रेष्ठ भाषामा पारदर्शितापूर्ण तरिकाले प्रकटीकरण गर्नुपर्दछ। यो कुन ग्राहक संरक्षण सिद्धान्त हो? यो प्रकटीकरण एवं पारदर्शिताको सिद्धान्त रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना ग्राहक तथा समुदायलाई ब्याङ्किङ सेवाहरूको बारेमा ज्ञान, सिप आदि दिनुका साथै वित्तीय साक्षरता सम्बन्धी सचेतना कार्यक्रम ल्याउनु पर्दछ, जसले गर्दा वित्तीय जोखिम, अवसर आदिबारे सम्पूर्ण समुदाय शिक्षित बन्दछन्। यो कुन ग्राहक संरक्षण सिद्धान्त हो? यो वित्तीय ज्ञान तथा सचेतना सिद्धान्त अन्तर्गत पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना ग्राहकको निक्षेप तथा सम्पत्तिको संरक्षण गर्नुका साथै ब्याङ्किङ क्षेत्रमा धोखाधडी हुन नदिनका लागि यसको विरुद्ध उच्च स्तरको नियन्त्रण गर्नुपर्दछ। यो कुन ग्राहक संरक्षण सिद्धान्त हो? यो संरक्षण तथा धोखाधडी विरुद्धको सिद्धान्त अन्तर्गत पर्दछ। त्यस्तै ब्याङ्कले ग्राहकहरूको वित्तीय तथा व्यक्तिगत सूचनाहरू गोप्य राख्नु पर्दछ, जसले उनीहरूलाई सुरक्षा प्रदान गरोस्। यो कुन ग्राहक संरक्षण सिद्धान्त हो? यो गोपनीयताको संरक्षण सिद्धान्त अन्तर्गत पर्दछ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकहरूबाट प्राप्त हुने गुनासो वा उजुरीको सुनवाई गरी आवश्यक कदम चाल्नु पर्दछ। यो कुन ग्राहक संरक्षण सिद्धान्त हो? यो गुनासोहरूको सुनवाई सिद्धान्त अन्तर्गत पर्दछ। त्यस्तै ग्राहकले खोज्न, तुलना गर्न, परिवर्तन गर्न, उचित मूल्यमा सेवा प्रदायक छान्न स्वतन्त्र रूपले पाउनु पर्दछ। यो कुन ग्राहक संरक्षण सिद्धान्त हो? यो प्रतिस्पर्धा सिद्धान्त अन्तर्गत पर्दछ। त्यस्तै ग्राहकहरूको हक हितको संरक्षण गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले कुन कार्यविधि जारी गरेको छ? नेपाल राष्ट्र ब्याङ्क वित्तीय ग्राहक संरक्षण तथा गुनासो व्यवस्थापन कार्यविधि 2077। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क वित्तीय ग्राहक संरक्षण तथा गुनासो व्यवस्थापन कार्यविधि 2077को कार्यविधि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को कुन दफाले दिएको अधिकार प्रयोग गरिएको छ? दफा 110को उपदफा 3। अब ग्राहक पहिचान नो your customers KYC सम्बन्धी पनि केही प्रश्नोत्तरहरू रहेका छन्, जसमध्येमा पहिलोमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहक पहिचानका लागि प्रयोग गर्ने फारमलाई के भनिन्छ? केवाइसी। केवाइसी फारममा के के विवरण उल्लेख गर्नुपर्दछ? ग्राहकको व्यक्तिगत परिचय, पेसा, बसोबास आदि। त्यस्तै ग्राहक पहिचान फारम केवाइसी प्रयोग गर्नुको उद्देश्य के हो? ग्राहक र संस्था बीचको सम्बन्ध सुमधुर बनाउनु र सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्नु हो। त्यस्तै कुन फारमले ब्याङ्कको जोखिम कम गर्नुका साथै ग्राहकलाई गैर कानुनी कार्य गर्न निरुत्साहित गर्दछ? केवाइसीले। त्यस्तै केवाइसी फारमको प्रयोग मूलत कुन विषयसँग सम्बन्धित छ? यो ग्राहकको समर्थन वा स्वीकृति, ग्राहक पहिचान, कारोबारको अनुगमन र वैधता र जोखिम व्यवस्थापनसँग सम्बन्धित रहेको छ। त्यस्तै आफ्नो सम्पूर्ण ग्राहकको ग्राहक पहिचान केवाइसी प्रक्रिया पुरा गर्ने पहिलो नेपाली ब्याङ्क कुन हो? Standard Chartered Bank. त्यस्तै ग्राहक पहिचान केवाइसी फारम अनिवार्य गर्नुपर्ने व्यवस्था कहिलेबाट सुरु भएको हो? सन् 2002देखि। त्यस्तै अन्तिम प्रश्नमा रहेको छ ग्राहक पहिचान केवाइसी फारम अनिवार्य भर्नुपर्ने व्यवस्था कुन देशबाट सुरु भएको हो? भारतबाट सुरु भएको हो। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँहरू पनि क्लासेस लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।